मान्य सभामुखज्यू, आर्थिक मामिला तथा योजना मन्त्रीले ल्याएको यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल लिने अनुमति चाहन्छु। आर्थिक मामिला तथा योजना मन्त्रीले अत्यन्तै राम्रोसँग यो सिद्धान्त र प्राथमिकता चाहिँ कोट गरेर ल्याउनु भएको छ। त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यसमा केही कुराहरू छुटेका कुराहरू पनि म सुझावको रूपमा राख्न चाहन्छु। जस्तै यो हाम्रो प्राथमिकतामा पर्नुपर्ने, यो बागमती प्रदेशको प्राथमिकतामा पर्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि पर्यटन हो। पर्यटनको विषयमा लेख्न त लेख्नु भएको छ, तर धेरै कुराहरू छुटेका छन्। जस्तै वर्ल्ड हेरिटेज मोनुमेन्ट्सहरू चाहिँ कुराहरू छुटेका छन्, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के हो भने यो नेपालकै तेस्रो गन्तव्यको पर्यटन स्थल भनेको लाङटाङ हिमाल, लाङटाङ हिमालको विषयमा यहाँ बोलेकै छैन। र योभन्दा 2 वर्ष अगाडि चाहिँ लाङटाङ हिमालमा नै यो चाहिँ हाई माउन्टेन चाहिँ यो क्लाइम्बिङ ट्रेनिङ सेन्टर भनेर डिपिआर पनि गरेको छ, डिपिआर पनि भइसकेको छ, तर पोहोर यो बजेटै काटिदियो, बजेटै राखिदिएन। अनि यसले के गर्दछ त भन्दाखेरि हामीले प्राथमिकता तय गर्दाखेरि भोलि यसले चाहिँ आर्थिक उपार्जन गर्छ कि गर्दैन, यसले चाहिँ यो चाहिँ अर्थ उत्पादन गर्छ कि गर्दैन, यसले चाहिँ फिडब्याक अर्को चाहिँ पैसा चाहिँ फेरि फिडब्याक दिन्छ कि दिँदैन, पे ब्याक गर्छ कि गर्दैन भन्ने कुरा सोच्नु जरुरी छ। त्यसले गर्दाखेरि प्राथमिकतामा नेपालमा, मैले नेपालकै सन्दर्भमा अथवा बागमती प्रदेशकै सन्दर्भमा भन्नुपर्ने हो भने हामीले गर्नुपर्ने प्राथमिकतामा राख्नुपर्ने एकदम प्राथमिकताका साथ गर्नुपर्ने कुरा कृषि हो, त्यसपछि पर्यटन हो। अनि हामी औद्योगिक विकासको कुराहरू धेरै गर्छौँ, तर औद्योगिक विकास हामीले यो ठुलो ठुलो दुईटा चाहिँ ठुला ठुला राष्ट्रहरूको बिचमा औद्योगिक विकसित भएको देशहरूको राष्ट्रमा भएर हामी औद्योगिक विकासमा हामी कम्पिटै गर्न कम्पिटिसनै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो सिद्धान्त र यो प्राथमिकतामा यति धेरै कुराहरू लेखेका छन् र यी सबै कुराहरू गर्नको लागि तब सरकारलाई के चुनौती छ त भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्टको चुनौती छ। अब फाइनेन्सियल म्यानेजको चुनौती यो पटक पनि छ, अर्को पटक पनि रहन्छ र आउने दिनहरूमा पनि, आउने वर्षहरूमा पनि फाइनेन्सियल म्यानेजमेन्टको चुनौती रहन्छ। त्यसले गर्दाखेरि हामीले केमा लगानी गर्ने त? कर योग्य त कर फिडब्याक पे ब्याक दिने ठाउँमा हामीले लगानी गर्न सोच्नुपर्छ। त्यसले गर्दाखेरि अहिले अब यो जुन शिक्षा स्वास्थ्य भन्ने कुरा चाहिँ आधारभूत कुराहरू हुन्, यो संविधानले प्रदत्त गरेका कुराहरू हुन्, यो समाजवाद कार्यक्रमहरू हुन्। र यहाँ पुँजीवादको कुराहरू पनि आयो। र यो अहिलेको हाम्रो अर्थतन्त्र भनेको चाहिँ पुँजीवाद चाहिँ अर्थतन्त्र नै हो। ठुला ठुला कार्यक्रमहरू चाहिँ प्राइभेट सेक्टरले चाहिँ काम गर्न दिने, त्यसबाट उठेका कुराहरूलाई चाहिँ हामीले वितरणमुखी समान तरिकाले वितरणमुखी चाहिँ कार्यक्रमहरू ल्याउने हो। त्यसले गर्दाखेरि हामीले यो जुन बागमती प्रदेशमा गर्नुपर्ने धेरै कुराहरू छन्, अहिले यो चाहिँ प्राथमिकता सिद्धान्त र प्राथमिकतामा यति धेरै कुराहरू छन्, यी कुराहरू गर्नको लागि गाह्रो छ, सरकारलाई एकदम गाह्रो छ। त्यसले गर्दाखेरि थोरै लेखौँ, थोरै गरौँ, धेरै कुरा नगरौँ। र यहाँ अहिले चाहिँ यो सिद्धान्त र प्राथमिकता भनेको चाहिँ के हो त भन्दाखेरि बजेटको चाहिँ मुखरित हो। यो बजेट अब म यस्तो तरिकाले ल्याउँछु है, तपाईँहरू सजग हुनुहोस्, हामीलाई सुझाव दिनु भनेर सरकारले ल्याएको यो चाहिँ दस्तावेज हो। त्यसले गर्दाखेरि यसले चाहिँ सबै कुरा गर्छु भनेको छ, तर यो सबै कुरा गर्न सम्भवै छैन। सम्भव नभएपछि के हो त भन्दाखेरि यो जुन नीति तथा कार्यक्रम निकट भविष्यमै आउँदैछ, नीति तथा कार्यक्रममा यो यो कुराहरू मात्रै गर्ने भनेर हामीले स्वतन्त्र रूपमा सरकारलाई छोडिदिउँ। यहाँ प्रतिपक्षको मान्यहरू पनि हुनुहुन्छ, हामी मान्यज्यूहरू पनि हुनुहुन्छ। हो, हामीलाई बाध्यता छ, हाम्रो निर्वाचन क्षेत्रमा गर्नुपर्ने कुराहरूको बाध्यता छ, तर यो हामीले मागेको सबै कुरा गरिदियो भने सरकारले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि नीति यो चाहिँ सिद्धान्त र प्राथमिकता अति राम्रो आएको छ। यो बमोजिमको चाहिँ नीति तथा कार्यक्रम आओस् भन्ने शुभकामनाको साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।